वित्तीय क्षेत्रमा हामी प्राय मुद्रा प्रदाय अर्थात् मनी सप्लाई भन्ने शब्दावली धेरै सुन्छौँ, तर के तपाईँलाई थाहा छ के हो मुद्रा प्रदाय? हो, मुद्रा प्रदायलाई सजिलो भाषामा बजारमा कायम कुल पैसा भनेर बुझ्न सकिन्छ। अर्थशास्त्रमा यसलाई मुख्यतः दुई भागमा विभाजन गरिएको छ, सङ्कुचित मुद्रा प्रदाय र विस्तृत मुद्रा प्रदाय। सङ्कुचित मुद्रा प्रदायमा सर्वसाधारणले दैनिक प्रयोग गर्ने नगद तथा चालु खाताको पैसा पर्छ भने विस्तृत मुद्रा प्रदायमा त्यसबाहेक बचत, मुद्दती निक्षेप र अन्य वित्तीय निक्षेपहरू समेत समावेश हुन्छन्।
मुद्रा प्रदाय भन्नाले मानिसको गोजीमा भएको पैसा, संस्थासँग भएको पैसा र ब्याङ्कसँग भएको पैसाको समष्टिगत रूप चाहिँ नि मुद्रा प्रदाय हो। त्यसलाई दुई प्रकारको हुने भयो, सङ्कुचित र विस्तृत हुने भयो। सङ्कुचितमा सजिलै खर्च गर्न सकिने गोजीको पैसा र ब्याङ्कको पनि चल्ती खातामा भएको पैसा भन्ने भयो। अनि विस्तृत मुद्रा प्रदाय भन्नाले चाहिँ फेरि अब सङ्कुचित मुद्रा प्रदायमा हामीले चाहिँ नि टाइम डिपोजिट र सेभिङ डिपोजिटलाई समेत जोड्यौँ भने विस्तृत मुद्रा प्रदाय हुने भयो। अब योबाट के बुझ्नु पर्यो भने पैसा त्यही हो हैन, तर M1 र M2 पनि त्यही पैसा, एउटा गोजीको पैसा अर्को गोजीमा राख्दाखेरिमा पनि फरक हुने भयो हैन। जस्तो मैले चाहिँ नि ब्याङ्कमा लगेर चल्ती खातामा राखेँ भने M1 बढेको हुने भयो, त्यही पैसा हो मैले बचत खातामा अथवा मुद्दती खातामा राखेँ भने त्यसले फेरि चल्ती खाता घटेको हुने भयो, तर मुद्दती खाता चाहिँ बढेको हुने भयो, त्यसले M2 बढेको देखिने भयो। तर यो दुइटै नै के हो त मुद्रा प्रदाय चाहिँ हो।
नेपाल राष्ट्र बैङ्कको गत वैशाखको तथ्याङ्क अनुसार विस्तृत मुद्रा प्रदाय 15.2%ले बढेको छ। यस्तै सङ्कुचित मुद्रा प्रदाय पनि 20%ले वृद्धि भएको छ, जसले चलन चल्तीमा रहेको नगद तथा तत्काल प्रयोगयोग्य पैसाको आपूर्ति बढेको देखाउँछ। यद्यपि प्रणालीमा पर्याप्त तरलता उपलब्ध भए पनि पैसाको चलायमानता भने सुस्त छ।
पहिला पहिला एउटा वस्तु र कच्चा पदार्थको माग मगाएर त्यसलाई भनौँ न प्रोसेस गरेर यो बजारमा पठाएर त्यसलाई चाहिँ त्यसबाट पैसा आउनको लागि करिब करिब 60 दिनभित्र एउटा पैसाको साइकल कम्प्लिट हुन्थ्यो भने अहिले त्यो साइकल चाहिँ 1.5 वर्ष पनि लाग्यो भन्छन् कि त्यहाँ। त्यसले गर्दा पैसा कारोबार छ, पैसाको साइकल चाहिँ भइरहेको छैन। त्यो भनाइको मतलब यो त्यो किन भयो त भन्दाखेरि सस्तो कर्जा जुन कोभिडको बेलामा गएको थियो त्यो कर्जा चाहिँ नि भुक्तानीतर्फ गयो। कर्जा वृद्धि नभएको कारण कर्जा भुक्तानी पनि भइरह्यो नि। त्यो पनि हामीले के हेर्नुपर्छ भने जस्तो हामीले कर्जा वृद्धि नभएको 3-4 वर्ष भयो, तर कर्जाको 5% हाराहारीमा 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि 1% थियो, अहिले 5मा लगभग स्थिर भएको डेढ वर्ष जस्तो हुन लाग्यो होइन। मान्छे खराब कर्जा पनि बढेको छैन, त्यही लेभलमा बसिरहेछ। भनेपछि यता कर्जाको भुक्तानीमा पनि प्रयोग भइरहेछ कि त्यो करेन्सी चाहिँ नि सामान खरिद व्यापार वस्तु खरिदमा भन्दा पनि पुरानो कर्जा भुक्तानीमा गइरहेको।
तथ्याङ्कले पैसाको आपूर्ति बढेको देखाए तापनि अहिले बजारमा उद्यमी, व्यवसायी र सर्वसाधारणले नगद प्रवाह सुक्यो भन्नुको मुख्य कारण पनि बजारमा वित्तीय कारोबारको चक्रमा आएको शिथिलता हो।
नेपालको आर्थिक गतिविधि चाहिँ अलि सुस्त छ हैन, अनि नाफाहरू विभिन्न सेक्टरमा घटिरहेको, बजारमा माग पनि कम, उपभोक्ताहरूमा ले खपत गर्ने जुन क्यापेसिटी उपभोक्ताले त्यो पनि घटेको, लगानीकर्तामा लगानी गर्ने विश्वासहरू अझसम्म पनि नजागिसकेको र त्यसबाहेक कतिपय नेपाल सरकारका नीतिगत अस्पष्टता छ नि, स्पष्ट नभएका कारणहरू चाहिँ यी विविध कारणहरूको कारणले नै के त भन्दाखेरि लिक्विडिटी बढ्ने, कर्जा कम हुने हो। निर्माण क्षेत्र र व्यापार क्षेत्रमा हैन अहिले नै इस्यु छ नि हैन, अब निर्माणको कुरामा कति भुक्तानी नपाएको भन्ने कुरा छ हैन। यस्ता चिजहरूको चाहिँ के हो त इम्ब्यालेन्स क्या, यो साइमल्टेनियसली सँगसँगै जानुपर्ने कुरामा हाम्रो विभिन्न नीतिगत व्यवस्थादेखि दुनियाँ चिजले गर्दाखेरि चाहिँ यो रोकेको हो हैन। त्यही भएर चाहिँ उत्पादनशील सेक्टरमा चाहिँ लगानी गर्ने वातावरण एउटा गर्नै पर्छ सरकारले।
रेमिट्यान्समा भएको वृद्धिले पनि अहिले बैंकिङ प्रणालीमा तरलता थुप्रिएको छ।
यसको व्यवस्थापनका लागि राष्ट्र बैंकले बजारबाट 10 महिनामै 372 खर्बभन्दा बढी पैसा खिचेको छ। प्रशस्त लगानीयोग्य रकम भएर पनि कर्जा बढ्न नसक्नुमा माग पक्ष मात्र होइन, बैंकहरूको खराब कर्जा, गैर बैंकिङ सम्पत्ति र पुँजी पर्याप्तताको दबावलाई समेत कारकका रूपमा विश्लेषण गरिएको छ।
पुँजीको पर्याप्तता छैन। अब किनभने क्यापिटल एडिक्वेसी चाहिँ एकदमै टाइट छ। हुन त एभरेजमा करिब करिब भनौँ न एभरेज हेर्नुहुन्छ भने 1.5% जस्तो क्यापिटल भनौँ न एक्स्ट्रा क्यापिटल छ। तर ब्याङ्किङ सेक्टरमा छुट्टा छुट्टै ब्याङ्कको हेऱ्यो भने अलिकति टाइट सिचुएसन छ। यता एनपिए लेभल एकदमै बढेको छ, 5%, 5.9%को हाराहारीमा पुगेको छ। एनपिएको कारणले गर्दा करिब करिब 350 अरब रुपियाँ क्यापिटल टाइट भएको छ, त्यो चाहिँ प्रोभिजनिङमा बसेको छ। अर्को चाहिँ तपाईँको यो नन ब्याङ्किङ एसेट्समा 50 अरब जस्तो छ। भनेपछि ब्याङ्कमा पुँजी त यी यस्ता सम्पत्तिहरूलाई चाहिँ नि र यो भनौँ न प्रोफिटेबिलिटी कम हुनाले चाहिँ क्यापिटल एडिक्वेसी कम भयो। त्यही भएर अलिकति हामीले नियम चेन्ज गरेर मानव निर्मित समस्या भएको हुनाले हामीले नियमबाट नै हामीले यसलाई समाधान गर्न सक्छौँ।
गत वैशाखसम्ममा बैंकहरूको कर्जा वृद्धि 5.7%मा सीमित छ, जुन विस्तृत मुद्रा प्रदायको तुलनामा निकै कम हो। यसको अर्थ बैंकिङ प्रणालीमा प्रशस्त पैसा भए पनि उद्यम, व्यापार र उपभोगमा त्यो कम उपयोग भइरहेको छ।
मार्केटले कन्फिडेन्स खोजेको चाहिँ छ। यसले चाहिँ नि अब भनौँ न अब एउटा एक प्रकारले भन्ने भने केही स्टिमुलस टाइपका केही प्याकेज खोजेको देखिन्छ, कन्फिडेन्स बढाउने कुराहरू खोजेको देखिन्छ। अब त्यसमा हामीले नर्मल्ली भन्दा तिनवटा कुरा म देख्छु। एउटा स्थायी सरकार जुन पूर्व शर्त थियो त्यो पुरा भएको छ। अब स्थायी सरकारको स्थायी पोलिसीहरू हेरिरहेको चाहिँ छ। लगानीकर्ताले प्रेडिक्सन गर्न सक्ने पोलिसीहरू, करका दरहरू होइन, अरू ब्याज दरमा स्थिरताका कुराहरू, शान्ति सुरक्षाका कुराहरू, भनौँ न अब एक प्रकारले स्टेबल पोलिसीहरूमा लगानीकर्ताले खोजिरहेका होलान्, सुरक्षाको अनुभूति खोजिरहेका होलान्। त्यो अब स्थायी सरकारको माध्यमबाट पुरा हुने हो भने र त्यसले नेपाल सरकारले चाहिँ पुँजीगत खर्च पर्याप्त मात्रामा गर्ने हो भने क्रमशः यसले यो बाटो अब ओपन अप हुने चाहिँ लाइनतिर जान्छ। यसले सुधारको सङ्केतहरू देखाइरहेका चाहिँ छ, हामी सुधारको बाटोमा हिँडिरहेका चाहिँ छौँ भन्ने सङ्केत चाहिँ गर्छ।
समग्रमा पैसाको आपूर्ति बढ्नु राम्रो हो। यससँगै कर्जा लगानी मार्फत आर्थिक गतिविधि बढाउनु अहिलेको प्रमुख आवश्यकता र चुनौती हो। यसका लागि सरकारको सहयोगी नीति र निजी क्षेत्रको समेत समन्वयको आवश्यकता औँल्याइएको छ।
सरकारबाट के हो त पुँजीगत खर्च कसरी बढाउने त्यतातिर एउटा फोकस हुनु पर्यो। जुन रेमिट्यान्समा ठुलो अमाउन्ट नेपालमा अहिले भित्रिरहेछ त्यसलाई उत्पादनशील सेक्टरमा, प्रोडक्टिभ सेक्टरमा लगाउनु पर्यो। एउटैलाई मात्र दोष दिएर भएन कि सबै सरकार, राष्ट्र ब्याङ्क, अब सरकार राष्ट्र ब्याङ्क पनि सरकारै भइहाल्यो होइन, निजी क्षेत्र, यी सबैको चाहिँ एउटा के हो त उद्देश्य सबै बुझेर चाहिँ र देशको वर्तमान अवस्था के हो, हामी कहाँ हिजोको दिनमा चाहिँ यी सबै चिजहरू गर्न कहाँ चुकेका छौँ, त्यसलाई राम्रैसँग एउटा चाहिँ अनुसन्धान गरिकन त्यसमा भएको अप्ठ्याराहरूलाई सहजीकरण गरेर हटाएर अगाडि बढ्ने हो भने चाहिँ होइन डेफिनेटली के हुन्छ त।
बैंकिङ प्रणालीमा हाल 80 खर्ब 26 अर्ब निक्षेप छ भने 59 खर्ब 8 अर्ब कर्जा प्रवाह भएको छ। यस आधारमा कर्जा निक्षेप अनुपात 72.93%मा कायम छ, जुन नियामकले तोकेको 90%को अधिकतम सीमाभन्दा निकै तल हो। यसले बैंकिङ प्रणालीमा कर्जा विस्तारका लागि पर्याप्त ठाउँ रहेको देखाउँछ।